फाइनेन्स हेडले चाहिँ अब आज हेरौँ न, अब आजबाट फ्रेस हिसाब किताबबाट हेरौँ न के हुन्छ।
चलिरहेको त यो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क त चलि नै रहेको छ, माइक्रो फाइनेन्स पनि चलिरहेछ। नचलेकोमा चाहिँ अब यो हाइड्रो होटल, लाइफ इन्सुरेन्स पनि त्यति साह्रो चलेको छैन, कन्फर्मेसन गरेको छैन। नन लाइफले चाहिँ करिब करिब कन्फर्मै गरे जस्तो देखिन्छ होइन।
ए लक्ष्मी दाई, मर्निङ।
Hello, good morning.
दाई, कुन सेक्टर चल्ला अब यसो तपाईँको अनुमान भनिदिनु पर्यो।
सबै चल्छ, नचलेका पनि चल्छन्।
तपाईँको एन्सर त दाई अब के अरे मान्छे र सेयर बजार माथि जाने हो भने जस्तो भयो नि दाई।
हो नै, त्यही माथि जाने यो बेला भन्ने माथि जाने हो होइन, तल जाने बेलामा तल जाने भन्ने हो, माथि जाने बेलामा त्यति जाने हुन्छ। त्यो रकेट साइन्स चाहिएन। माथि जाने बेलामा माथि जाने कुरो थाहा पाउनु पर्यो। माथि मात्रै पनि हुँदैन, तल पनि हुन्छ होइन। दिन भएपछि रात हुन्छ। सबै कुरा चाहिँ सेनोनिम एनोनिम भन्ने हुन्छ नि नेपाली।
लक्ष्मीले त्यो तिनवटा सेक्टर चाहिँ कुन कुन स्विङ दिन्छ ल भन्नुहोस्, तपाईँले हिजो सङ्केत गर्नुभएको।
हिजो उसको सन्दीप चौधरीको भिडियो आएको छ नि फेसबुकमा, हेर्नु न।
त्यो त हेरिसकेँ मैले।
भइगयो नि त, हेरिसक्नु भएको रहेछ, त्यतैतिर लाग्नु न, भइगयो नि, जुन चलेको त्यसैमा लाग्नु।
त्यसमा के छ सर? सरहरू के के छ त्यसमा खास? कुन सेक्टरको कुरा इन्डिकेट गरेको छ?
यो चाहिँ इन्सुरेन्स, अब चल्ने सेक्टर चाहिँ इन्सुरेन्स भनेर उनले लगभग लगभग सन्दीप चौधरी
लाइफ कि नन लाइफ सर? लाइफ कि नन लाइफ?
के भने नन लाइफ भने कि क्या हो?
नन लाइफ भन्नुभएको छ। त्यसमा यस्तो भन्नुभएको छ, सार चाहिँ के भन्नुभएको छ भने फाइनेन्स चलि नै रहेको छ, यसमा नो प्रब्लम। डेभलपमेन्ट ब्याङ्क पनि चलिरहेको छ, यसमा पनि प्रब्लम छैन। माइक्रो फाइनेन्स पनि चलिरहेको छ, यसमा पनि प्रब्लम छैन। लाइफ र नन लाइफमा नन लाइफले चाहिँ कन्फर्मेसन गरिसकेको छ, अब चल्दाखेरि नन लाइफ चल्न सक्छ। होटल स्टिल साइडवेज तपाईँको, अनि हाइड्रो पावर स्टिल डाउनवर्ड्स भनेर साइडवेजै भनौँ न, डाउनवर्डै छ भनेर भन्नुभएको छ है। म्यानुफ्याक्चरिङ पनि डाउनवर्डै छ भनेर भन्नुभएको छ।
अनि सुन्नु न, सन्दीप चौधरीजी चाहिँ मार्केटमा अलि एकुरेसी बढी भएको टेक्निकल हो।
तर होइन, उहाँले अलिकति बुझाएर रिजनसहित प्रेजेन्ट गर्नुहुन्छ क्या उहाँको एनालाइसिस चाहिँ।
अब पहिला पहिला चाहिँ होइन।
त्यही भएर हेर्नुहोस् न, त्यो युट्युबमा नै हाल्नु भएको छ।
यसो टिएहरूको एकुरेसी त्यही हो, सबै तपाईँ हामीले बुझेकै हो। टिएहरूको एकुरेसी हुने त्यस्तै हो। टिएहरू विशुद्ध टिए भएनन् कि फन्डामेन्टल सम्बन्धी ज्ञानहरू पनि भएको मान्छे हुन् होइन। अब राष्ट्र बैङ्कका डाटा साटा जम्मै ल्याएर भिडियोहरू बनाउँदा योपल्टको भिडियोमा चाहिँ त्यो आएन होइन। अघिल्लो अघिल्लो हप्ताको भिडियो, हप्तामा एउटा भिडियो आउँछ प्रायः जसो। तपाईँ हेर्नु, राष्ट्र बैङ्कको डाटा ग्रो बिना त्यो ग्रोथ स्रोथ जम्मै जिडिपी सिडिपी जम्मै ल्याएर भिडियो बनाउँछन्। अब टिए भन्ने कि एफए भन्ने कि के भन्ने हो होइन, सबै।
खिचडी भाइ, खिचडी।
ए लक्ष्मीजी, पछिल्लो समय त हाम्रो यो चौधरी सर त अलि त्यति यिनको कुरा फ्लप फ्लप जस्तो देखिया हो नि होइन पछिल्लो समय चाहिँ।
अब चौधरी सर अब त्यो सबै कुरामा चल्दैन। अब उनले रेकमेन्ड गरेका एउटा दुईवटा कम्पनी मान्छे उतार्नु परिरहेको छन्। खासै केही समय चले होइन, सर्किट लागे, तर फेरि पछि
सबै विक्षिप्त भइसकेका छन् के, सबै विक्षिप्त भइसकेका छन्, को के यार, अब जम्मै बस्यालदेखि चौधरीसम्म विक्षिप्त अवस्था छन्।
त्यो भइसक्यो
अलि पहिला चौधरीले जुनको भिडियो बनाए त्यसको सर्किट लगाउने चलन नि आएको थियो एकचोटि कहिले।
आएको थियो, त्यो त छोडिदिनुहोस् होइन। अब के गर्नुहोस् भनेदेखि तपाईँ आफै चौधरी बन्नुहोस्, आफै एकलव्य बन्नुहोस् के, एकलव्य बन्नुहोस्।
हो।
तपाईँ अर्जुन बन्नु परेन के, द्रोणाचार्य नखोज्नुहोस्, एकलव्य बन्नुहोस् होइन। आफै अनुमान गर्नुहोस्, स्टडी गर्नुहोस्, लगानी गर्नुहोस्। उनीहरूले नभनेका कम्पनी पनि चल्छन्, उनीहरूले नभनेका कम्पनी पनि सर्किट लाग्छ।
स्पोन्सर गरेका टिएहरूको काम छैन। कुनै बेला हामीले भनेका पनि चल्थे, चल्ने बेला मार्केटको मोमेन्टम आयो बेला जुन पनि चल्छ, चौधरीको पछि लानु पर्दैन।
यो समयमा इन्भेस्टर बन्नु, इन्भेस्ट सुरु गर्नुहोस्।
पौडेलको पछि
र एउटा समय आउँछ, त्यो समयमा निस्किनुहोस्, सर्लक्क पैसा बोकेर भारी बोकेर निस्किनुपर्छ। पछि निस्किने टाइममा, छिर्ने टाइममा खुट्टा नकमाउनुहोस्, निस्किने समयमा निस्किनलाई पनि आँट गर्नुहोस् होइन। त्यति बेला तपाईँलाई निस्किन मन नलाग्ने बनाउँछ बजारले, बनाउँछ। त्यो चाहिँ 99% हो। 90% मान्छे अहिले यहाँ भएका पनि 90% मान्छे त्यो बेला पनि निस्किँदैनन् होला जस्तो लाग्छ मलाई त। निस्किन मन नलाग्ने बनाउँछ बजारले क्या। कस्तो मजाले आज बढ्या भोलि बढ्या छ, आज एउटा पाङ्रो भोलि अर्को पाङ्रो, यो हप्तामा गाडी अर्को हप्तामा गाडी, महिना दिनमा त गाडी नै आउने गरी बढ्छ बजार त्यसरी। अनि मान्छेलाई त्यो हिप्नोटिजम हुन्छ पछि निस्किने बेलामा मान्छे।
के तपाईँले पाङ्रो भनेर सम्धिलाई जिस्काएको हो? पाङ्रो भनेर सम्धिलाई जिस्काएको?
सम्धिले पनि बेला बेला डिस हाने मात्रै हो, जिस्क्याएको होइन, डिस हाने।
होइन, तिन पाङ्रो भन्दा भएन रे नि त लक्ष्मीजी।
चौथो पाङ्रो पर्खिँदाखेरि यो बिजोग भएको हो।
टेम्पो
तिनवटा पाङ्रो लिएर निस्किया भए बरु बैङ्कमै राखेको भए त्यो ब्याजले अर्को पाङ्रो आइहाल्थ्यो नि। राजवी सर त गयो कि तिनवटा।
आउँथ्यो आउँथ्यो, त्यो चाहिँ आउँथ्यो, त्यो चाहिँ आउँथ्यो। अब टेम्पो मात्रै भने चित्त बुझाउनु पर्ने, अब चारै पाङ्रो चाहिँ खोज्दाखेरि चाहिँ यहाँ एउटा पाङ्रो पनि नरहने अवस्था छ, के गर्नु त अब।
यसपालि हेलिकप्टर किन्ने हो, चिन्ता नगर्नुहोस्।
हजुर,
यसपालि हेलिकप्टर किन्नुपर्छ।
सग्लो किन्ने हो। तपाईँले जिन्दगीमा फेरि अब तपाईँ फेरि अड्किनुहुन्छ है सम्धि, अब हेलिकप्टरतिर लाग्नु भने तपाईँ त्यही पाङ्ग्रेतिर लाग्नु हो भने तपाईँ जित्नुहुन्छ होइन। तपाईँ फेरि हेलिकप्टरतिर लाग्नु हो भने तपाईँको हेलिकप्टर आउँदैन। पखेटा पछाडिको रो के भन्छ, रोटेटर कि के भन्छ नि, त्यो पछाडि घुम्ने त्यो डन्डोलाई के भन्छ, त्यो आउन त्यो किन्ने पैसा बाँकी हुन्छ, तपाईँ त्यो किन्ने पैसा बाँकी हुन्छ हेलिकप्टरको, अनि त्यो किन्ने पैसा आएपछि निस्किन्छु भन्नुहुन्छ, बजार फिनिस हुन्छ। तपाईँको त्यो एउटा पाङ्रो बाँकी रहे जस्तै हुन्छ हेलिकप्टरतिर लाग्नु हो नि, पछाडिको त्यो साना पङ्खा बाँकी हुन्छ होइन, त्यतिखेर तपाईँ निस्किन सक्नुहुन्न, किनभने त्यो साना पङ्खा किन्ने पैसा छैन भन्नुहुन्छ।
ए लक्ष्मी सर, अनि के हो बजारमा त धमाधम अहिले चारै पाङ्रा किन्दै फोटो हाल्दै गर्न थाले, के हो? कन्फ्युज बनाउँछ नि त जनताहरूले।
खोइ मसँग फ्रेन्ड छैनन् कि, मैले त देखिनँ त पाङ्रा हाले।
हे तेरि, यहाँ धमाधम पाङ्रा चार पाङ्रा किन्दै फोटो सुट गर्दै हाल्दै गरेर त अनि के के भन्न खोजेका हुन्, के गर्न खोजेका हुन्, कुरै बुझिएन हौ। अहिले त पाङ्रा किन
बजारमा पैसा कमाइ हुन थालिसक्यो भनेका हुन् मान्छेले। अब मैले त जमानादेखि भने
होइन, यो टाइममा पाङ्रा बेचेर बजारमा हाल्ने बेला उनीहरू पाङ्रा किनिरहेछन्, अनि के हो यो कुरो नबुझ्याए कि चाहिँ उधौमै इन्साइट गरे?
होइन, आफ्नो परिस्थिति अनुसार हुन्छ श्री सर, आफ्नो
नेपाली सर भन्नुहोस् त के हो कुरो?
कसैलाई गाडी किन्नलाई यो सेयर बजारबाट कमाउनै पर्दैन त, अरू अरू बिजनेस व्यापार पनि हुन्छ, गाडी भने सेयर सेकेन्डरी हुन्छ होइन।
होइन होइन, नितान्त बकुल्लाहरूले किने नि त, नितान्त बकुल्लाहरूले। अब हामीले बुझेको चाहिँ बकुल्लाहरू के सेयर बजारका बकुल्लाहरूले किने, अनि सेयर बजारका बकुल्लाहरूले यो टाइममा गाडी किने भने
यो चुकुलको त्यही टिए चाहिँ कतिको मिल्छ त सरहरू?
त्यो टिएको कुरो अलिकति बजारको
मिल्छ मिल्छ, चुकुलको अघिल्लो दिन चाहिँ त्यही जो जो प्लेयर उसैसँग बसेर चिरिप्प अनि उता गएर धर्को, अब कति मिल्छ मिल्छ नि।
चुकुलको एकुरेसी र होइन, डाटामा कुरा गरौँ न सर। होइन सर,
म यहाँ पुऱ्याउँछु भने धर्को, बेलुका बसेर चिरिप्प, अनि बिहान बेलुका भोलिपल्ट आएर धर्को।
होइन सर, होइन पर्सेन्टेज वाइजमा कतिको एकुरेसी छ भने क्या, पर्सेन्टेज वाइजमा एकुरेसी के
कुरो बुझ्नुहोस् न। एकुरेसी त भनिसके त, बेलुका सँगै बसेर चिरिप्प पारेपछि एकुरेसी मिलेन, जसले त्यो स्टक उडाउँछ उसैसँग बसेर खासी।
खानपिन मिल्छ, खानपिन मिल्छ, अरू त्यस्तै हो, खानपिन मिल्छ।
कुरो बुझ्नुहोस् न।
तपाईँ हामी एउटा कुरा के बुझौँ भने टिए हामीले प्रयोग गर्ने भनेको बजारमा यसो सेन्टिमेन्टलाई यसो मेजरमेन्ट गर्ने हो। टिए भनेको पोजिटिभ माहौल नेगेटिभ माहौल यसो के छ माहौल विचार गर्ने हो। टिए फुल्ली टिएमा लाग्नु हुँदैन क्या। 70% एकुरेसी 60% एकुरेसी छ भन्छन्, अब 50-50 भयो भने त कि बढ्छ कि घट्छ भने भइगयो नि, 10% त बाँकी रह्यो 50-50 हुनलाई। 60% 70% एकुरेसी भएका मान्छेको पछि लाग्नु पर्दैन।
त्यो 50-50 त तपाईँ हामी सबैसँग छ नि सर।
सबैसँग छ, उनीहरूको कति चाहिँ 10% माथि त रहेछ नि, 60-70% भने त्यही पनि अब स्टप लस हान्यो भने त्यो पनि 50-50मै आउने भयो होइन। त्यस कारणले त्यो कुरो नलाग्नुहोस् के सरहरू, पछाडि नलाग्नुहोस्। सस्तो सस्तो भएको बेलामा कम्पनीको प्राइस रेगुलर वाच गर्नु, कुन ठाउँमा आइपुगेपछि बाउन्स भइरहेको छ रेगुलर, त्यो ठाउँमा आएपछि पैसा हाल्नुहोस् होइन। हाल्नुहोस् के भन्नु, हाल्नु पर्ला। अब के गर्ने, अब यति नै हो ल, मैले यति नै भने, के भन्नु यहाँभन्दा जति भने पनि एउटै कुरा हो, एउटै कुरो कतिपल्ट भन्नु मान्छेलाई वाका दिक्क पनि लाग्छ।
अनि हाल्नु पर्ला भने पैसा नि हुनु पर्यो नि।
यता र उता पर्छ नि सर, हाल्न त हाल्नु सर, यता र उता पर्छ। अब माथिपट्टि आउने बेला फसिरहेको हुन्छ।
लक्ष्मी दाई पनि थाकेकै हो, लक्ष्मी दाई पनि थाकेकै हो।
लक्ष्मीजी, पैसा हाल्नु पर्यो, पैसा हुनु पर्यो।
म थाकेँ होइन क्या, सुन्ने मान्छेलाई झर्को लाग्छ क्या। नयाँ कुरा केही पनि हुँदैन, नयाँ कुरो साइन्स छैन सेयर बजारमा।
नयाँ कुरा भनिदिनु न त सर, नयाँ कुरा भनिदिनु।
दुई बार अब नयाँ कुरा भन्न थालेको 6 महिना भइसक्यो, तपाईँहरूलाई कति भन्ने अब यो लास्ट किन्ने
नयाँ कुरा भनेर भनिदिनु दाई, नयाँ कुरा, न्यू थिङ्स भनिदिनु, नयाँ कुरा भनिदिनु।
होइन, हिजो अस्ति नभन्ने। लक्ष्मी दाई, हिजो अस्ति नभनेको नयाँ कुरा भनिदिनु न त यसो।
हिजो अस्ति नभए नभनेको कुरो अब यो किन्ने मौका लास्ट हो ल, यही हप्ता ल, यो हप्ता
ए
मैले एउटा उयो थपिदिन्छु सर, मैले नयाँ कुरा एउटा
अर्को हप्ता धेरै छैन अब।
हिजो अस्ति नपाके तरकारी पाक्यो भनेर भनिदिनु न लक्ष्मी सर।
थपिदिन्छु
ए लक्ष्मीजी, यही हप्ता भएन तपाईँले घेरा साङ्ग्रो बनाइदियो भने।
सर।
यही हप्ता अर्को हप्ता भने, अर्को हप्ता पनि भनेको थिएँ क्या सानो सरले, यही हप्ता अर्को हप्ता यस्तै यस्तै हो। अब सिद्धियो समय, जुनसुकै बेला सिद्धिन सक्छ, टाइममा टाइममा भनेर घन्टी बज्न सक्छ, तपाईँहरू बुझ्नुहोस् होइन।
हो।
नयाँ कुरा मैले भनिदिन्छु सुन्नुहोस्। टिएलाई ल्याएर हात के अरे सोधेर सेयर किन्न भन्दा त्यो कम्पनीका नाम चाहिँ यसो सबैमा टिपेर डल्लो पारेर गिलासमा राख्नुहोस्, 50-60वटा कम्पनीका, त्यहाँबाट हल्लाउनुहोस्, त्यहाँबाट थुत्नुहोस्, कुन आउँछ त्यही किन्दा ठिक हुन्छ बरु टिएलाई सोधेर किन्न भन्दा।
अनि राजु सर खै हिजो हजुर
लक्ष्मी दाई, लक्ष्मी दाई, अब मैले त सुनेको हल्ला सुनेको त अब 2200सम्मको स्विङ आउँछ अरे, अनि सब बेचेर भाग्ने भन्दैछ नि त।
आउँछ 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 आउँछ,
अनि बेचेर भाग्ने रे सबै।
हुन्छ हुन्छ, बेचेर भाग्नमा केही फरक पर्दैन।
भागिरहेका छन्, आउने आए पसिरहेका छन्, यो मार्केट होस्। सरजी, राजु सरले हिजै मन्त्रीमण्डल गठन गर्दै हुनुहुन्थ्यो, के भयो आज, के छ हालखबर राजु सरको? हिजो राति मन्त्रीमण्डल बनाउँदै हुनुहुन्थ्यो राजु सरले, खै
बजेटसम्म चल्ला दाइ, यो धेरै चल्यो भने बजेटसम्म चाहिँ जाला।
अनि तपाईँलाई बजेटसम्म चल्ने भयो, आज उज्यालो हुन दिए भए भइहाल्थ्यो। हिजो राति 10 बजे राति नै तपाईँ मन्त्री
ए बाबा, तपाईँ अब यस्तै कुरा अब कहिलेकाहीँ ब्रेकिङ पनि तपाईँलाई इमिडिएट तुरुन्तै चाहिन्छ कि, मैले ब्रेकिङ गरिदिइसकेँ, कुरो बुझ्नुहोस्। बजेटसम्म चाहिँ जेन तेन धकेलेर जाला, बुझ्नुभयो?
होइन राजजी, राति नै अपदस्थ गर्नु त भएन नि त, त्यसरी किन गर्नुहोस् न।
त्यो बेलुकाको लागि मात्रै है मन्त्रीमण्डल।
यो सरकार चाहिँ अब टिकेन के, बुझ्नु भएन? यो अघिल्लो पटक पुसमा भत्केको थियो नि त, त्यो पुसमा भत्केको चिज गएर फागुनतिर देखियो, चैततिर देखियो होइन? त्यस्तै जस्तो अब अहिले वैशाखमा भत्किया छ, यो देखिनलाई असार जेठ लाग्छ क्या, त्यसो कुरो हो, बुझ्नु न। तपाईँ पब्लिकले देख्नु
अनि नेपाली सर अब दुइटै,
झन्डै झन्डै हिजो मध्यरातमा कु गर्नुभयो तपाईँले, अनि कहाँ हुन्छ त्यसरी?
अनि नेपाली सर अब के दुइटैबाट ब्रेकअप हुने हो त हाम्रो प्रचण्डको?
होइन, मान्छे त्यस्तो मान्छेले धेरै एक्सपेक्टेसन राखे, त्यही भएर रातिको राति नै आज बिहान सुट बुटेट सहित नयाँ देखिन्छ कि भन्ने आशाले गर्दाखेरि अलि
होइन। एक रातमा खै तपाईँ कुनै पनि देशको मन्त्री भन्नु एकै रातमा यहाँ कु भयो र भने होइन नि, त्यो तपाईँ कुरो बुझ्नुहोस् न। हिजोबाट कुरो धेरै कुराहरू मिलिसकेका छ, बाँडफाँडहरू मिलिसकेका छन्, चोराखन्तीहरू भइसकेका छन्, फाइनलाइज गरेका छन्, बाहिर एक थरी भन्छन्, भित्र अर्को थरी गर्छन्। उस्तै परे कोशी र सुदूरपश्चिममा परिणाम छिटो देखिन्छ, म र गण्डकीमा यो कुराहरूको देखिन्छ है। अब हेर्दै जाउँ न
त्यो हामी केन्द्रीय सरकारको कुरा गरिरहेका छौँ, यो घुमन्ते दाई माथि आउनुहोस् त।
होइन भने केन्द्र सरकारको प्रभाव अहिले कोशीमा जरुरी छ कि, कोशीमा त्यो ठुलो खाडल छ होइन, त्यसपछि त्यो अर्को तनाव सुरु हुन्छ कोशीमा, त्यसले गर्दा कोशीमै देखिन्छ, गण्डकीमै देखिन्छ, सुदूरपश्चिममै देखिन्छ कि, नआत्तिनुहोस् यो केन्द्र सरकार के हुँदैछ भन्ने कुरा।
कोशीमा त हाम फाल्ने हो, म कोशीमा हाम फाले मान्छे हो, कोशीमा बङ्ग माथिबाट हाम फालेर पार तरे मान्छे हो म। कोशीमा म सानो 14-15 वर्षको थिएँ, बुवाले चाहिँ अब जा कोशी पारी पैसा उठाउनु जा, धान मकै दिएको पैसा उठाएर आइज भनेर पठाउनु भयो। पठाएको अब मैले पैसा त के उठाउँथेँ, 13-14 वर्षको मान्छे, डराइ डराइकन गएँ होइन। जम्मै मगरहरूले कुलानुङले बाई कुलानुङले इलानुङले जेठा बाजे मिजा कान्छा चामल खासको पर्ले भने हो रे, चामलको भात पकाएर खुवाए, बनी बुतो गरेर पैसा त दिएनन्। फर्किने बेला के गर्ने त भन्दाखेरि पुल खोजेर हिँड्दाखेरि लामो बाटो पऱ्यो, अनि म कपडा खोलेर टाउकामा बाँधेर बङ्गलङै कोसीमा हाम फालेर सप्तकोसी तरे मान्छे हो म, बुझ्नु, 12-13 वर्षको उमेरमा।
धन्न बाँच्नु भएछ र आज कुरा सुन्न पाइयो, बगाएको भए कहाँ पुग्नु थियो।
अनि त्यही भनेर भोटेकोसी बाल्ने त त्यहाँ डुबे डुबे छन् नि त लक्ष्मीजी।
हिजो झुला खेल्दाखेरि केही सल्टाउनु हो कि जस्तो लाग्छ, के के भन्दै झुला खेल्दै हुनुहुन्थ्यो त नि।
अनि सानैदेखि बुवाले पठाउने के त्यो चाहिँ के एउटा रणनीति मात्रै रहेछ कि मैले पछि बुझेँ होइन। मैले छोरो पठाएको थिएँ, तिमीहरूले पैसा दिएनौ भन्ने पछि आफू गएर थर्काउने के। त्यो चाहिँ रणनीति मलाई दुःख मात्रै दिएर।
अनि त्यो भोटेकोसीमा हाम खदाल्दाखेरि के कपडा खोलेर खदाल्नु भयो कि नखोलिकन झम्लाङ जुम्लुङ्गै?
अनि मगर गाउँथ्यो, अनि मगर भाषामा आधी उधी चाहिँ बुझ्थेँ, के के भने म ल्याएर बुवालाई कुरा लगाइन्थेँ, पैसा तिरेनन् बुवा भन्थेँ।
टाउकामा बान्नु
पछि बुवाले गएर खसी खसी गोरु डोर्याएर ए ले पैसा, मेरो छोरालाई तैँले त्यस्तो भनेर पठाइस् भन्ने। अनि अन्यायहरू मगरहरू त्यो बेला चामलको भात खान बहुत दुःख थियो हेर्नुहोस्, गरिबहरूलाई मकैको भातले दिक्क हुन्थे। हामी त्यो पैसा उठाउन जाँदाखेरि अनि गाउँभरि डुलेर कसको घरमा छ चामल गाउँमा खोज्न जान्थ्यो क्या, चामल कसको घरमा छ, फलानुको घरमा होला, फलानु साहु आयो चामलको भात खुवाउनुपर्छ भन्थे क्या। मकै भात खाँदैन बाहुनले, चामल खास्कु पर्ले भन्थे मगरहरू। अनिखेर ल्याएर मलाई अनि चामलको भात पकाएर खुवाउँथे। अहिले कस्तो समय उल्टो आयो हेर्नुहोस् है। अब उनीहरू चामलको भात खान्छन्, अहिले हामी यहाँ सुगर प्रेसर के के भएर अब मकै भात खोजेर खानु परेको छ हामी। त्यो बेला हामीलाई चामलको भात खोजेर खुवाए, अब अहिले हामी मकै भात खोजेर खानुपर्ने छ, उनीहरू चामलको भात खान्छन् ड्याङ्की ड्याङसँगले होइन।
एकदम हो, एकदम हो। प्रेम नारायणजीले राति राति चामल बेच्या कथा अस्ति एक दिनभरि सुनाइहाल्नुभयो। हामीले पनि त्यसै गरी नै भोगेका हौँ। अब यी आजकलका अल्लारेहरूलाई के सुनाउनु, हाँस्छन्, ए सब भिखारी रहेछ भन्छन् दाइ, के गर्नु।
होइन, हिजो महाराजा त साह्रै शान्त हुनुभयो, आज ठुलै हुन्डरी हुरी बजास आउने हो कि सङ्केत हो कि क्या हो?
ज्वरो आएर होला।
ती पनि डुब्ने खेलमा लागे दाजु, हेर्नुहोस् कतिन्जेल काँध हालेर सक्छन् र।
आरबी सर पनि त्यतै लाग्नु भयो, त्यही भएर बिच बिचमा टुक्क टुक्क उठाउनुहुन्छ बिचरा।
अब काँध हालेर कति दिन सक्ने? माहौल सुध्री, माहौल सही भएको भए चाहिँ बुढाले 1500 कटाउने नै हो हेर्नु। अब माहौलै सही छैन, अरू सेक्टर घटेको घटै छ, ब्याङ्क घट्या दिएर छक परेछु म। अब घट्या घटै छ, अब त्यो एउटा मात्रै सेक्टर काँध हाल्न सारेर अब 15 18 19वटा भएको चिजमा 7वटा काँध हालेको छु भनेको छन् भन्न त। अब यी लास्टमा टुच्चा हानिदिन्छन्, 10 300 किताले हानिदिएको अरे हिजो अस्ति पनि के सक्थ्यो।
होइन, हिजो क्लब हाउसमा माथि विष्णुजी पनि हुनुहुन्थ्यो, उहाँ पनि आएर पनि बोल्नु भएन क्या। नत्र भने त झम्टिहाल्ने मान्छे हिजो चाहिँ शान्त भएर दुई तिनपल्ट तलमाथि तलमाथि गर्नुभयो, पछि आउनै छोड्नुभयो।
अब ऊ बोले विष्णु के अरे, ऊ बोल्यो भने विष्णु त हिँडिहाल्छन्, अनि के केही न केही भने यो केटाहरू उचाल्ने मात्रै हुन्, लास्टमा कित्ता फ्याल्ने त्यही डाम्ना, जसले उचालेको छ उसैले लास्टमा कित्ता फ्यालिदिन्छन्, 300 कित्ता 400 कित्ताले झारिदिन्छन्।
कति बजे आउनु भएको थियो हिजो त 10 बजी।
मैले त देखिनँ, देख्न त मैले पनि।
10:30 11:30 बजीतिर आउनु भएको थियो क्या।
ए म सुतेपछिको भयो।
ए
होइन, विष्णु सर त उता टिए सम्मेलनतिर हुनुहुन्थ्यो।
होइन, यतापट्टि उसमा आउनु भएको थियो, नेपाल परिवारपट्टि आउनु, धर्मजिकामा आउनु भएको थियो।
आते आते बोलेनन् बोलेनन्, डराइसके आरबी सर, डराइसके, सब डराइसके।
होइन,
अब
के हो कुरो चाहिँ अब?
डराए डराए। अब 3 दिन म्याद दिएको छ, अब आज दोस्रो दिन, भोलिसम्म हो।
शत्रु त शत्रु नै थिए, मित्रहरू पनि पछि लागिसके दिपेन्द्र दाईको, अनि के गरोस्।
हो। अब यो फाइनेन्स बढेन भने त गाह्रो हुन्छ त, आफूले ब्याङ्क बेचेर फाइनेन्स किनेको लास्टै समस्या हुनुभयो। गौरव के हुन्छ गौतम सर, डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्क बेचेर फाइनेन्सतिर लगानी गरेको, अब फेरि लास्ट टाइम पर्यो क्या हो।
3 महिना त नि हो, जे जे भए पनि एउटा यो समीक्षा हेर्नु, समीक्षा राम्रो। अब यो पालि पनि समीक्षा आएन भने 1600 15 के 1800 ले थाम्दैन।
समस्या त छैन।
अब समीक्षा आयो भने जे सुकै जे जस्तो किने भने बढिहाल्छ।
समस्या जापान गएकी छिन्, जापान।
1.5 महिना चुप लाएर बस्नु न हो घुमन्तीजी यार, तपाईँ पनि यार रमाइलो हेर्ने हो क्या, 1.5 महिना आनन्दले लु जापान त आनन्द किन्ने हो।
समस्या जापान गएको छिन् होइन।
अब
हिजो सर पनि बोल्नु भएन, अनि गाह्रो भयो कि अब यस्तो तालले त कहाँ हुन्छ त, अनि गाह्रै भयो गाह्रो। अब कसरी यसो गर्ने हो?
उनी बोल्ने भन्दा उनको पैसा बोल्ने हो, पैसा त बोलाइदिन्छ नि हेर्नुहोस्। नाकको लागि भए पनि आज तिनटामा त तिन चार तिनटा स्क्रिप्ट त बढाएरै राख्छन् हेर्नुहोस्, जुन तिनटा भए पनि बढाएरै राख्छन्।
घुमन्तजी तपाईँलाई त फिनिस रे त, के हो कुरो?
सिजिएचमा गौतमजीले डुबाए धेरै मान्छे भन्ने कुरा आएको छ, के हो?
के हो भन्नुहोस्।
मैले अहिलेसम्म कुनै कुनै स्क्रिप्ट किन्नु भनेकै छैन, मैले केही भनेकै छैन।
मैले 2700मा किन्ने मान्छेको देखि अहिलेसम्म आएकै 2700 छ।
म त मसँग भएको त घटोस् घटोस् भन्छु जहिले म, अनि कसरी डुबाउँछु मैले?
के हो?
त बचाउने मात्रै हो।
तपाईँहरूले कहिले पुऱ्याउनु भएको थियो 2700? 2700मा किन्ने मान्छे पनि देख।
पुगेको थियो, पुगेको थियो। एकजना बुढाले भर्याङ उक्लाउँदै गर्दाखेरि सिजिएच किने बाबु गरेर सास फेरेको अहिले पनि सम्झिन्छ। ती बुढा त गएछन् बिचरा।
मैले पनि हिजो भेटेँ एकजना 2700 कति रहेछ। गौतम सरले बिचरा 700-800 त भने 800 तल खस्यो भने किन्छु भन्नुभएको त हो नि।
मैले 800 भन्दा तल गएपछि किन्छु भने मैले किने पनि दाइ 50 किता किनेर राखेको छु, त्यति हो। अब जुन दिन यी स्टकहरू भनेका चाहिँ जुन दिन बजारले चाहिँ माथि अप ट्रेन्ड लिएला जस्तो भनेर कन्फर्म लाग्छ आफूलाई, त्यही दिन सर्लक्क कति किता चाहिन्छ त्यति किता उठाउने आँखा चिम्लेर, त्योभन्दा पछि त्योभन्दा अगाडि हेर्ने होइन। अब उठाउने भनेको कि 600मा आउनु पर्यो।
यो प्रेडिक्सन सरले मलाई वाक्क लगाइसक्नुभयो।
अब
त्यो यो तपाईँहरूको सूर्यज्योति लाइफको क्यास आएन भने क्या, मेरो मात्रै आएको हो त कसरी हुन्छ?
आएन आएन आएन।
आयो।
हाम्रो आएन है।
मेरो नि आएको छैन यार।
ल मेरो हिजो आएको, ल म डिपी हालिदिन्छु बस्नु।
होइन नि घुमन्ते सर, तपाईँले डिपी हालिसक्नु भएको छ, तपाईँको चाहिँ आयो होला, अब हाम्रो चाहिँ आएन है।
मेरो अघि
तर तपाईँहरू कसरी
मेरो
तपाईँको सुरु जीबाट आयो, तपाईँको सुरुमै भएर तपाईँ घुमन्ते भएर दिएको हो अरू।
जम्मा 191 रुपियाँ आउनुको ठुलो कुरो भएर अलिक धेरै हुनेको आएन।
आउँछ हो, लाख प्लस आउँछ।
ल डिपी हाल्नु त, ल डिपी हाल्नु त, घुमन दिदीलाई हाल्नु त।
मैले हिजो हालेँ।
तपाईँको जीबाट आयो नि त, ABCDEFG, जी सुरुमै आयो, त्यही भएर आइहाल्यो।
मेरो ब्याङ्क राम्रो हो के, मेरो ब्याङ्क राम्रो हो, पैसा आउने ठाउँ एनआइसिएसिया राम्रो हो क्या त्यही।
ल ल ल डिपी हाल्नु नि, डिपी हाल्नु, डिपी हाल्नु।
मैले हिजो हालिदिएको आर्मी सर हो सबैको।
घुमन्ते दाइको पैसै
आज राति म पनि ऊँट चढेर हिँडिरहेको देखेको थिएँ। के हुन्छ अब बजारमा?
घुमन्ते दाइ पैसै पैसा आउने कम्पनी किन्नु भएको रहेछ उता सूर्य ज्योति, अनि उता इलीले पनि पैसा दिने भयो। घुमन्ते दाइ पैसा कहाँ राख्नु हो?
ब्याङ्क छ नि, साथी पनि भएको।
होइन हौ, मेरो डुबान कम्पनीको चाहिँ एजिएम कहिले हो? अब
त्यो लोन कम्पनी चाहिँ कुन नि फेरि?
ए चुर्लुम डुबान कम्पनी छ नि अहिले भनेर के तपाईँहरू हाँस्नलाई बिहान बिहान किन हँसाउनु? जज हँसाउनु हुँदैन।
घुमन्ते दाइ इली खाने भयो कि नखाने?
इलिली इलिली
इलीको खाने कि नखाने रे घुमन्ते दाइ फेरि भन्नु पर्यो है तपाईँ, फेरि निर्णय चेन्ज भएकै छैन
इलीको जसले डिभिडेन्ड खाँदैन त्यो यो नेप्सेमा नबसे हुन्छ क्या, मेरो चाहिँ हिसाबले।
म बस्छु पनि खान्न पनि, ल के गर्नुहुन्छ?
ठिक छ मेरो दाइले।
तपाईँहरूको लागि होइन, इलीको डिभिडेन्ड नखाने मान्छेको लागि यो नेप्से होइन।
हो। म त घुमन्ते दाइले अस्ति भनेर बसेको यार, उल्टै रातो पो बनायो यार, त्यत्रो 34% बसेको।
कति रुपियाँ घट्यो खान्छ? 2-3 रुपियाँ कति रुपियाँ घट्यो?
एकपल्ट फेरि पुग्ला नि त माथि।
बोनसले रुवाउनु रुवायो सबैका बोनसले गर्नु गर्यो।
अब डिभिडेन्डको जुनमा बेच्ने जतिले बेचे, डिभिडेन्ड खान किन्ने जतिले किने, अब एकपल्ट बाउन्स आउला नि घुमन्ते दाइ, आउँदैन।
डाउन्स आउने हो कि बाउन्स आउने हो थाहा छैन।
बोनस भन्ने त कसैले नखाने भयो यार, के हो सिबी सर बोनस?
अनि खाए कि
म खान्छु दाइ, टेन्सन लिनुहोस्। इलीको बोनस म
कसले कसले
यो होइन होइन, खाए कि यो
खान्छु, म बोनस म खाइदिन्छु इलीको।
कसैले नखाने भनेको मलाई चाहिँ जो गर्न पाइन्न है।
गर्मी महिना पखाला मात्रै चल्ने अनि कसरी हुन्छ भन्नु त? खाएपछि त यसो पच्नु पर्यो नि यार, गर्मी महिना छ, मौसम ठिक छैन, खालि पखाला लाग्ने सबैलाई, अनि गर्नु के?
होइन, बोनस सेयर धेरै छ है, बोनस सेयर धेरै हुँदाखेरि चाहिँ अब एडजस्टमेन्ट पछाडि विचार गर्ने कि भन्ने कुरो।
हजम हुन्छ, हजम। हामी त हजम जे जे भने अरूले जे गरून् मैले त हजम गर्ने हो।
यस मार्केट रमाइलो भएको छ आजकल।
त्यो यो 570मा किन्नेलाई कति आउने रहेछ प्राइस? एडजस्ट गर्नु पऱ्यो। कहाँ आउँछ भने सेयर संसारमा हेरौँ न।
होइन, यो गौतमजी नै हो कि कसको फोटो राखेको हो यो गौतमजीले? मैले त अहिले पो याद गरिरहेको।
एउटा कुरा के सत्य रहेछ
हजुर हजुर,
तपाईँकै हो यो फोटो?
456 आउँछ, 456।
मेरै हो त।
मार्केट प्राइस
राम राम राम, के पारा र यार।
450 भनौँ न, 450 आउने होला।
रमाइलो गर्न अब यस्तै चाहिने, रमाइलो गर्न अब यस्तै चाहिने भएको छ सर।
क्यालकुलेट।
450 आउने हो लक्ष्मीजी, 450।
450।
समयको माग।
450, उतातिर 9 रुपियाँ पनि छ, ठिकै छ।
होइन, त्यो 9 रुपियाँ घटाउँदा 450 भनौँ न।
450। भाउ बस्छ बस्दैन, 450 भने भाउ बस्ला कि नबस्ला छ।
त्यो अलिक बोनस धेरै छ, एडजस्टमेन्ट हुँदाखेरि चाहिँ कतिको रियाक्सन आउँछ भन्ने कुरा हो क्या।
450। मार्केट के कस्तो अवस्थामा हुन्छ त्यही हो त्यो बेला।
2200 पुग्यो भने त पत्ला नि फेरि बोनस।
ए त्यो हो भने त अब त्यो हो भने त 500 नि पुग्न सक्छ।
अवस्था त डबल।
डबलै त नहोला, 500सम्म पुग्दैन।
डबल आश गरौँ न हौ।
यो बुक क्लोज कहिले छ हौ?
निकालेको छैन।
घोषणा भएको छैन।
निकालेको छैन, निकाल्दा नि अब 10-15 दिन लाग्ला, 15-20 दिन पुग्यो निकाल्दा।
बजेट भाषण
एक दुई महिना लाग्छ के।
बजेट भाषण ताका आउँछ बुक क्लोज।
यसले यो टिमले एउटा स्विङ कुर्या हो कि कुर्न चाहिँ ट्याक्क।
त्यो एसएनएलआईको कति महिना बल्ल बल्ल पछि 9 तारिक होइन त्यसको बुक क्लोज।
त्यसले त लास्टै ढिलो गरेर 2.5 महिना लाग्यो त्यसको त यार।
त्यस्तो नगर्ला यसले त।
त्यो इली नबढ्नुको कारण पनि एसएनएलआई ती माथि बस्त्या थियो र त्यो कारणले पनि होला कि ती माथि अब छाता भएर बस्त्या छ, एसएनएलआईको राइट पनि छ, अनि बरु इली बेचेर एसएनएलआई नै किने होला।
यो बोनस राइट पछाडि त सबै 5 अर्ब कम्पनी हो नि, अब कुन किन्ने भन्ने कन्डिसनको हो नि त, अकुमुलेसन कुन भइरहेछ भन्ने कुरा हो।
अस्ति मलाई चाहिँ घुमन्ते सरले गाली गर्नुभयो, तर म चाहिँ इली फाल्नुहोस्, सिएलआई किन्नुहोस्, अर्को वर्ष सिएलआईको पनि बोनस खानुहोस्, यता किता पनि बढ्छ भनेर घुमन्ते सरलाई भन्दा ठाडै हान्नु भएको थियो मलाई।
यो 5 अर्ब 5 अर्ब पुर्याउनु पर्ने कहिलेसम्म टाइम हो? 81 असार त होइन नि, होइन?
हो।
अरू इन्सुरेन्सहरू सस्तोमा छन् नि त, 400 450को रेन्जमा टन्नै छन् विकल्प। अब त्यही इलीमाथि त जाने कुरो भएन होइन, अनि त्यो पनि भयो कि अब अरू इन्सुरेन्स।
अब यो दुईटा एडजस्टमेन्ट भइसके पछाडि चाहिँ अनि बल्ल चाहिँ आयो भने रौनक आउने हो क्या।
गौतम सर, तपाईँ यो फोटो भएन रे, चेन्ज गर्नु पर्यो, के गर्ने होला? भयङ्कर डिमान्ड आयो
कुन फोटो? गौतम सरबाट गोतु दा हुनु भइसक्यो है, अब मान्छे एउटा दुइटा काट्नुहुन्छ।
डिपी चेन्ज गरिदिइसकेँ मैले, त्यो अस्ति शुक्रबारवाला डिपी हो, रिफ्रेस गर्दा अर्को आउँछ, अब मैले चेन्ज गरिदिइसकेँ।
त्यो खाना नजान्नेले आइसक्रिम खाँदाखेरि खानुभयो त।
त्यो चाहिँ जमानामा, त्यो जमाना भनेको चप्पै यो 8 7 8 10 वर्ष अगाडिको फोटो यसो फेसबुकमा आएछ, अनि त्यही हाल्दै थिएँ मैले हिजो शुक्रबार। दारू मुखमा लगाएपछि त यस्तो रहेछ अरे के यहाँ नेपालमा चाहिँ के छ अरे भने, हामी नेपालीहरूमा चाहिँ एउटा के छ अरे भने, रक्सी खाएको जस्तो नाटक गरेपछि जे नि बोल्न पाइने जे नि भन्न पाइने भनेर चाहिँ हिजो अलिकति रिस पोखिदिएको थिएँ अलिकति टिए साथीहरूलाई, त्यही भएर फोटो नि त्यही अनुसारको हाल्दै थिएँ।
अनि गौतम सर यो रिडीमा शीतल भएर बस्नुभयो कि निस्किनु भयो?
पुरै शीतल, पुरै शीतल भएको छु सर, पुरै शीतल।
शीतल मात्र हो र?
21%ले शीतल भएको छु।
पानीले पुरै सुन्निएको रे नि त तपाईँ।
ए पुरै फुलेर भुँडी पड्किन मात्रै बाँकी छ अब।
कोही भोटेकोसीमा शीतल मानेर बस्छन्, कोही रिडीतिर शीतल मानेर बस्छन्, के गर्ने खै।
सब पानीले सुन्निएर बसेको। अलिअलि
अलि कुबेलामा एभरेजिङ गरिएछ।
अलिअलि जलदेवतालाई दान गरेको भए हुन्थ्यो, दान नगरे भए त्यस्तो भएको त हो नि।
तपाईँले एभरेजिङ गर्दाखेरि मैले सुइकाइदिएको।
होइन, तर जलदेवतामाथि चाहिँ मलाई फेरि कस्तो यो जलदेवतामाथि चाहिँ पूर्ण विश्वास छ क्या मलाई, फेरि यो जलदेवताले चाहिँ डुबाउँदिनन् भनेर।
होइन, जलदेवतालाई अलिअलि दान दक्षिणा दिएर निक्लिया भए हुन्थ्यो, नदिएपछि अनि सुनिनु परेन।
अब यसको राइट,
होइन, ठिक छ यो।
अब यसको राइटै 148मा कट अफ भएछ।
अब 150तिर आयो भने, अब 150तिर आयो भने एभरेजिङ गर्ने, नभए चुप लाएर बस्ने।
150, 148मा त राइटको अक्सन कट अफ प्राइस।
त्यही त, अब झरेर 150मै आयो भने अब एभरेजिङ गरौँला, नभए चुप लाएर
48 भने जस्तो लाग्यो।
48, 48।
बसौँला।
48 रुपियाँ 10 पैसा हो क्या हो?
150भन्दा तल नआउला पक्कै पनि।
48 रुपियाँ 10 पैसा जस्तो लागेको छ है मलाई।
हो।
त्यही त, त्यो भएपछि त 150भन्दा तल त नआउला।
नआउला। अस्ति अस्ति त 70 कति
अब यतिमा आयो भने एक लट फेरि एभरेजिङ गर्नुपर्छ।
त्यस्तो आउँदैन भन्न चाहिँ सकिँदैन गौतम सर, अगाडिको बिहारमा
68 70 रुपियाँ।
16 रुपियाँ नाफा थियो हेर्नुहोस्।
हाइको सरेको
यसमा चाहिँ के भयो भने 16 रुपियाँ नाफा भइसकेको थियो। अनि हाम्रो माधवजीले चाहिँ मलाई म्यासेज पठाए, ल यतातिर पनि लाग्यो भनेर, ल बुढा पनि लागेछन्, बेच्नलाई ठिक्क परेको माल फेरि किनिदिएको, डब्लुसिसी पनि बढ्यो, बेच्नलाई रेडी भइसकेको माल अड्कियो हेर्नुहोस् यसमा।
डब्लुसिसी पनि बढ्यो, यता
त्यही भएर त मेसिनको पछि नलाग्नु भन्ने।
डब्लुसिसी पनि बढ्यो, यतातिर घाटा पनि खाइयो।
त्यसको त्यो लोन हेरफेर भयो भने त फेरि बवालै हुन्छ नि।
यता सिसीको भार पनि बढ्यो।
अब लोन हेरफेर अलिकति भयो, ब्याजमा हेरफेर भयो भने त फेरि बवालै हुनेवाला छ नि, ब्याजमा हेरफेर भयो।
त्यही भएर मेसी फलानु चिलानु पछि नलाग्नुहोस् भन्ने नि।
ब्याजमा हेरफेर त भइसक्यो त सर। 13को पर्सेन्टको ब्याज, 10देखि 13 पर्सेन्टको ब्याज अहिले 7-8मै चाहिँ उनीहरूले चलाउन पाउने अवस्था आउन थालिसक्यो।
बबल त भइसकेछ त नि। कति खोजेको र बबल त भइसकेछ त नि।
होइन, त्यो हो भने त राम्रै, एकदम राम्रो हुन्छ, त्यस्तो नराम्रो त होइन। त्यही लोनको भारी बढी भएको कारणले मात्रै हो होइन, हुन चाहिँ नभए त अब त्यसको आम्दानी नै राम्रो हो, ब्याज तिर्दा चाहिँ ठिक्क मात्रै भयो कि अलिकति ब्याज घट्दै त उसलाई त राम्रै छ नि, 5-10% दिन सक्ने पनि खुबी त हुने नि भएको, अलिकति ब्याज घट।
के भयो फेरि शान्त भयो त हौ?
बोलौँ ओ साथी हो, बोलौँ बोलौँ।
भर्खर डिपी चेन्ज भएर आयो गौतम सरको।
बुवाले के तान्न लगाएका रहेछन् भनेर क्लिक गरेको, फेरि अर्कै फोटो रहेछ।
ए गौतमजी, यहाँ
क्लियर देखिए।
हजुर।
मलाई एउटा पर्सनल म्यासेज आएको छ, क्लब हाउसमा मात्रै उफ्रिने केटाहरू आन्दोलनमा जानु पर्दैन अरे, तपाईँ गएर उफ्रेको कुरो भनिदिनुहोस् त, कति उफ्रिनु भएको थियो गएर?
कसले भनेछ नि त्यस्तो?
होइन, मेरो छुट्टै म्यासेज आयो कि सुने, यहाँ सुनेर बस्नु।
होइन, यस्तो हो, अब पानी मुतुवाहरू चाहिँ यी एक दिन राति सपना देख्यो भने बिहान उठेर आन्दोलन भन्छन्, भोलिपल्ट अर्को सपना देख्यो भने हाम्रो चाहिँ आन्दोलन अहिले स्थगित भयो भन्छन्। अब त्यहाँ गएर के कार्टुन बन्ने कि के गर्ने त्यहाँ गएर?
हो, अब आन्दोलनको अर्थ के हो भनेर भनिदिनुहोस् त, बुझाइदिनुहोस् त मेरो र उहाँ साथीलाई।
अनि त्यही भएर यी आन्दोलन भन्ने चिज चाहिँ हेर्नु, सेयर बजारमा त्यो कसै यहाँ दुई चारजनाले साथीहरूले पहिला भन्थे, मलाई तिनीहरूको गाला फुट्ने गरेर हानु जस्तो रिस उठ्थ्यो। हेर्नुहोस्, हामी चाहिँ सेयर बजारमा लागेको मान्छे भनेको
अनि त्यस्तो रिस उठ्दा उठ्दै तपाईँ त अस्ति त जानुभयो त।
त्यही त, त्यतिखेरकै कुरा भनेको, के मैले त्यतिखेर आफू आन्दोलनमा गइन्थ्यो। अनि यहाँ कति दुई चारजना साथीहरू चाहिँ क्लब हाउसमा चाहिँ आन्दोलनमा जाने होइन, हामी सेयर बजारमा लागेको मान्छे भनेको बिजनेसम्यान हौँ, हामी बिजनेस गर्ने मान्छे चाहिँ आन्दोलनमा लागेर यस्तो गरेर हुँदैन भन्थे हेर्नुहोस्। अनि त्यही आन्दोलनमा त त्यस्तो मान्छेदेखि रिस उठ्थ्यो। फेरि आन्दोलनमै जाँदाखेरि चाहिँ हाम्रो छोटे रौनियार सरले चाहिँ तपाईँ जोसँग माग गर्दै हुनुहुन्छ त्यसैको राजीनामा माग्दै हुनुहुन्छ, कस्तो प्रकारको आन्दोलन हो यो हाम्रो भन्थे। यी बुढा पनि किन बौलाएको, दामना बेचेर बसेका छन् कि क्या हो भन्थे हेर्नुहोस्। तर समयले बिस्तारै पाठ सिकाउँदै गयो हेर्नुहोस्।
अनि यो आन्दोलनले हाम्रो उपेन्द्र सरलाई चाहिँ कुन लेभलमा पुर्याएछ? लेभल बढ्यो कि बढेन उहाँको? मेन कुरो त्यो हो नि त। अलिकति पपुलारिटी बढ्यो कि बढेन, पिआर बढ्यो कि बढेन, के अरे टिआरपी
भएको नि घट्यो नि।
अहिलेको आन्दोलनको
को हो?
घट्यो कि बढ्यो?
नेतृत्व चाहिँ कुन सङ्गठनले गराएर रहेछ? यो लगानीकर्ताको सङ्गठन पनि यो चिनेरै साध्यै छैन कुन सङ्गठन।
निन्द्रा सङ्गठनले सर, निन्द्रा सङ्गठनले एक दिनको निन्द्राले आन्दोलन गरे, अर्को दिनको निन्द्राले क्यान्सल गरे। यो निन्द्रा सङ्गठन हो सर।
यो अर्थ मन्त्रीलाई पनि यो गाह्रै होला कि एउटा सङ्गठनले गएर एक थोक भनिदिने, अर्को सङ्गठनले गएर फेरि अर्को थोक कुरा भनिदिने, अर्को सङ्गठन गएर अर्को थोक भनिदिने होइन।
अनि बजारमा यसरी नेता बन्छु
त्यसले गर्दा यो महासङ्घ नहोइन्जेलसम्म यो हाम्रो पुँजी बजार चाहिँ यस्तै होला जस्तो छ कि एउटा
होइन, अनि बजारमा नेता बन्छु, नेतृत्वमा जान्छु भन्ने, अनि त्यस पछाडि अनि बेला बेला चाहिँ कम्पनीहरूको नटबल्टी उता मेरो गोजीमा छ भन्दै पनि हिँड्ने, यो बाजिएन भने कुरो बाजिएन, के हो कुरो?
चोरा खन्तीहरू हुन्, नैतिकता केही छैन, जे जे भने पनि हुन्छ।
कसैले ओखलेर लान लागेछ भने पनि लो गएर त्यहाँ गाडी राखौँ ओखल्न नदिउँ भन्नुपर्ने ठाउँमा लु यहाँ हामी त ओखलेर पठाइदिन लाया भन्ने, अनि फेरि नेता पनि बन्छु भन्ने कुरो अलि बाजियो जस्तो लाग्छ। के हो कुरो?
यी डाम्नाहरूलाई सबैले एउटा कोठामा थुनेर यी नेता मै नेता हुँ, यो संस्था त्यो संस्थाको, ती यो समूहको त्यो समूहको भन्ने डाम्नालाई एउटा कोठामा थुनेर चाहिँ एउटा ग्रुप भएर बाहिर निस्की भनेर भन्ने, एउटा ग्रुप भएर बाहिर निस्किन भने धुत्नो पारेर कुट्ने गर्नुपर्छ क्या। बिना निष्कर्ष बाहिर निक्ले कि पब्लिक कुट्ने नाङ्गे क्या, त्यो तपाईँको पेन्टी मात्रै लगाएर लगानी बनाउनु पर्छ अनि मात्रै ठिक हुन्छ। होइन भने चाहिँ यिनीहरू अर्को यी लगानीकर्ताको नाम बेच्ने डाम्नाहरूलाई चाहिँ राख्नु हुँदैन हेर्नुहोस्।
10-12वटा सङ्गठन जाने अनि आफ्नो माग राख्ने के, अब कसको के माग कसको के माग, अनि म 60 लाख लगानीकर्ताको भन्ने होइन।
एउटा कोठामा थुन्ने हो। अनि त्यसपछि त्यही त, त्यसपछि कुनै पनि अन्य संस्थाहरू दर्ता गरेमा पनि चुटान हान्ने, त्यो काकाले बानेश्वरमा कुटे जस्तै कुट्ने होइन, लखडी लखडी।
अनि अर्थमन्त्री नै अलमलमा छ कि।
अनि होइन भने चाहिँ एउटा कोठामा थुनेर यिनीहरूलाई एउटा मात्रै संस्था हुने गरेर सबलाई एउटा कोठामा थुनेर निष्कर्ष निक्लिएर चाहिँ को कहाँ के पोस्टमा को जान लागेको भनेर टक्क बाहिर निक्लिने, एकदम क्लियर गरेर मात्रै। त्यसपछि चाहिँ अनि म यो संस्थाको होइन अथवा त्यो संस्थाको ती कमिटीमा बसेर एउटा त्यो संस्थाको कुरा बाहिर आएर चाहिँ नेगेटिभ गर्यो भने धुत्नो पारेर जसले कुरा गर्छ त्यसलाई धुत्नो पारेर कुट्ने। जे गर्नु छ कोठाभित्र 10-12 जनाको समूह, उनीहरूको कतिजनाको टिम छ त्यो टिमले कोर टिमले मिलाएर मात्रै बाहिर निक्लिने हिसाबले गर्यो भने ठिक हुन्छ। यिनीहरूलाई डिसिप्लिनमा ल्याउनु पर्यो क्या पहिला। यी स्वास्नीसँग झगडा पऱ्यो भने सडकमा आएर भोलिदेखि आन्दोलन भन्ने, अनि स्वास्नीले I love you बुढो भन्यो भने अनि आन्दोलन क्यान्सल भन्ने, यी चोरहरूको पछि लागेर नि हुन्छ
अनि अनसन बस्न पनि सजिलै रहेछ, टोइलेटमा गयो मासु भात खायो, सजिलै रहेछ त अनसन बस्न।
होइन। त्यो चाहिँ आरोप लगाएको हेर्नुहोस्, त्यो बुढाले त्यस्तो गरेको छैनन् हेर्नुहोस्, त्यहाँ कुर्ने मान्छेहरू थिए होइन, त्यो चाहिँ आरोपै लगाएको हो। चित्त बुझेन भने जे नि भनिदिन्छन् भन्नेले पनि होइन, त्यो चाहिँ बुढाले आरोपै लगाएको हो हेर्नुहोस्। त्यतिसम्म चाहिँ गरेको छैन है। हामी पनि यसो सधैँ नगए पनि यसो टाइम टुममा गएको छ, मान्छेहरू छ, कुरा भइहाल्छ नि यार, खुस्किहाल्छ नि यार। बुढा उहाँ शिथिल भएर सलानी पानी हालेर राखेको हो होइन, सलानी पानी हालेर राखेर गरेको हो। अब एक चरण एकचोटि चाहिँ आन्दोलनमा बुढाको यो आन्दोलन
होइन, माग आन्दोलनको माग जेन्युन हो भने त सक्सेस भइहाल्छ नि। अस्ति नै यी नेतासित कोही नआउँदाखेरि पनि त त्यो बजेटमा आएको कुरा हटाउँदाखेरि त हामीले सानै झुन्ड सबैतिर ब्रोकर अफिस धाउँदा ओर्दा यताउता हल्लाखल्ला गर्दैमा सफलै भएको थियो त, उनीहरू ब्यागै हटाएको थियो।
यस्तो हो नि त श्री सर, तरिका अलग अलग छ के। त्यो त हाम्रो देशमा सफल हुनको लागि तपाईँ भने जस्तो तरिका मात्रै काम लाग्छ के। त्यो तरिका पनि नगर्ने, त्यो तरिका पनि नगर्ने। अब अस्तिको अनसनमा चाहिँ के भने अनसन बस्ने, अनसन बसियो, निष्कर्ष निक्लेन, निष्कर्ष निक्लिने दिनमा चाहिँ ल त यसो गरौँ, त्यो दिन पनि यी बुढाहरूको कुरा सुनेको भए त हुँदैन थियो हेर्नुहोस्। बरु दिपेन्द्र अग्रवालले तालचै लगाइदिने हो, टाल्चा ठोक्ने हो, हामी मात्रै मर्ने किन मर्ने, यिनीहरूलाई पनि भित्रै मार्नुपर्छ भनेर दिपेन्द्र अग्रवालले चाहिँ तालचै ठोक्ने हो भनेर भनेको थियो हेर्नुहोस्। यिनीहरू त अझ के भन्थ्यो भने आन्दोलनमा जानेहरू मुख्य चाहिँ होइन, चेलीबेटीहरूलाई चाहिँ राख्नु हुँदैन, अलि रात ढिलासम्म राख्नु हुँदैन, चेलीबेटीलाई चाहिँ पठाइदिउँ भन्ने एक लट चेलीबेटी पठाए। त्यसपछि फेरि अनि होइन यहाँ हाकिमहरूले निर्णय गर्छ, हाकिमहरू चाहिँ राखौँ, भित्र जाने क्या, फेरि हेर्नुहोस् भित्र जाने अनि के के सुँग्ने के के खाने हो थाहा छैन। त्यसपछि बाहिर आएपछि नि एउटा निर्णय गरिहाल्ने, अनि स्टाफहरू पठाइदिउँ, हाकिमहरू मात्रै थुनौँ भन्ने, अनि यस्ता यस्ता हिसाबले चाहिँ अनि आन्दोलन फितलो फितलो बनाउँदा नि एक दिन चेलीबेटीले पनि एक दिन ऊ गर्छन् यार, सधैँ बसेका 18 परिवारसँग भन्दा बेसी बसेको अफिसमा परिवारसँग भन्दा बेसी समय त अफिसमा बिताएको हुन्छन् होइन।
ल
अनि त्यही अफिसमा त्यही साथी त्यही कलिगहरूसँग एक दिन 10 घन्टा 8 घन्टा एक्स्ट्रा बस्दैमा के फरक पर्थ्यो र? केही फरक पर्दैन थियो हेर्नुहोस् होइन, के पनि फरक पर्दैन थियो। ढोकामा तालचा लगाएको भए त्यही दिन 8-10वटा कार्यक्रम हुन्थ्यो, अलिकति ऊ हुन्थ्यो होइन। अब हाकिमलाई मात्रै तालचा लाउने अनि दुई चारजनालाई मात्रै तालचा लाउने गर्नाले उदार सहमति भएको हो हेर्नुहोस्। त्यो दिन त्यो भएभरका सब स्टाफलाई भित्र राखेर तालचा लगाइदिएपछि उनीहरूले पनि मानवता दिएको छैनन् दाइ, टोइलेट जान त दिएको थिएन भने अब हामीलाई त छोडिदिनुहोस् होइन, के अरे हामी बाहिर आन्दोलन गर्नलाई अनसन बस्नेलाई त टोइलेट जान दिएको थिएन भने तपाईँ अब बाहिरको मान्छे उनीहरूलाई चाहिँ के मानवता देखाउनु पर्ने आवश्यकता थिएन नि त। त्यसमाथि अब जसले चाहिँ लगानीकर्ताको चाहिँ हित गर्छु भनेर चाहिँ खोलेको कार्यालय हो, त्यही कार्यालयले लगानीकर्तालाई सुसु गर्न त दिँदैनन् भने त्यस्ता मुला कार्यालयका स्टाफलाई चाहिँ तालचा लगाएर राख्दा केही फरक पर्दैन थियो हेर्नु।
जसले जे भने पनि अस्ति भर्खरको आन्दोलन भने चाहिँ न त्यो बलियो माग न के होइन, खालि लगानी सम्मेलन भइरहेछ, भुटुटी लगाइदिउँ आफू अलिकति हिरो भइहालिन्छ भन्ने पारामा गएर त भएन नि। मागको पनि त एउटा जेन्युननेस त हुनु पर्यो नि, के हो कसो हो, टाइम हुनु पर्यो। बेमौसमी बाजा जहाँनिर पाए त्यहीँनिर बाजा बजाइदिइहाल्नु भयो त भएन नि। यी नेताहरूको त फेरि मेरो त यो नेताहरूको त यस्तो ब्याड एक्सपिरियन्स छ। मेरो स्कुलमै छँदाखेरि हामीले स्कुलकै विरुद्धमा नि एकचोटि यस्तै विद्रोह गरेका थियौँ होइन। अनि साथीहरूले के गर्दै पहिला अँ हो हो भनेको अरे होइन, स्कुल प्रिन्सिपल नभएला त्यस्तै पढाइ सढाइको कुरा उठेको थियो र ग्याप प्रिन्सिपलको धेरै ग्याप भएर हामीले आन्दोलन गरिदियौँ। अनि भोलिपल्ट भएपछि त अब त्यहाँनिर अलि हाम्रो मागको धेरै कुरा चाहिँ त्यहाँ मिल्यो क्या, अनि उनीहरू ब्याक हट्दिए। हामीले कम्प्लिट माग चाहिन्छ भन्यौँ, केटाहरू खुसखुसु गर्दै थिए। पछि प्रिन्सिपल आएपछि त मैले त होइन फलानु फलानुले हामीलाई त छिर्नै दिएन भनेर पुरै ब्लेम जति थुपार्दै केटाहरू सर्लक्कै चुक्किए। त्यस्ता हुन्छन् कि नेता।
यहाँ चाहिँ हाम्रोमा यो हाम्रो आन्दोलनमा चाहिँ मेन चाहिँ के हो भने नाकको कुरा आयो क्या, यस्तो भयो हेर्नुहोस्। यसको यहाँको रियल कुरा चाहिँ के हो, रियल कुरा चाहिँ के हो भने एकदम चाहिँ सबै आन्दोलनमा बसेको छ एकजना बुढा मान्छे है, तिलक दाई आन्दोलनमा बसेको छ, मान्छे जेन्युन हुने हेर्नुहोस्। उनी मान्छे फटा सटा अरूले जति जे भने पनि मलाई त्यस्तो लाग्दैन, आफूले मैले हेरेको छु, सङ्गत गरेको छु। अब हुन त अब आन्दोलन टोइलेटमा बसेर खायो भन्ने आरोप पनि लगाइदिए होइन, त्यस्तो केही पनि होइन हेर्नुहोस् होइन। अब बुढा एक ठाउँमा बसेर आन्दोलन गरेको छ, अनि एउटा आउँछ रोहन भन्ने आउँछ चाहिँ ऊ निर्णय केही गरी निर्णय। अब प्रत्येक दिन कस्तो हुँदो रहेछ भने प्रत्येक कार्यालय समय सिद्धिने बेलामा चाहिँ कस्तो कुरा आउँछ भने त्यहाँ आज चाहिँ निर्णय हुन्छ है, आज चाहिँ निर्णय हुन्छ है भन्ने उत्सुकता आउँछ क्या। त्यस्तै तरिकाको माहौल बन्छ, ओहो आज चाहिँ निर्णय हुन्छ भन्छ। अनि अब रोहन कार्कीलाई निक्लिनु छ भने चाहिँ उसलाई के लागिरहेको हुँदो रहेछ भने म भइन्जेल मेरै हातबाट चाहिँ त्यो कागज चाहिँ यहाँ पब्लिस गर्न पाएँ म ठुलो हुन्छु भन्ने उसलाई लाग्दो रहेछ हेर्नुहोस् है। अनि सकेसम्म ऊ लिडिङ गर्न खोज्ने है। अनि त्यसपछि त्यस्तै यो पाठक पनि त्यस्तै हप्की दप्की अझ हप्की दप्की पनि गर्छ पाठकले है। यो पाठक चाहिँ अझ हप्की दप्की गरेर मिल्यो भने अलिक थर्काएर चाहिँ मै जान्छु, मेरै हातबाट चाहिँ गर्न पाए हुन्थ्यो भन्ने ऊ। अनि बुढा एक ठाउँमा बसेर अनसन बस्या छ, अनि अरू अरू आसेपासे थासेहरू चाहिँ ल मेरो हातबाट गर्न पाए हुन्थ्यो, मेरो हातबाट गर्न पाए हुन्थ्यो भनेर ऊ भित्र जाँदै सकेसम्म ऊ घर जान हतार भएको छ। अनि घर जानुभन्दा अगाडि त भयो अलिकति गर्न पाए हुन्थ्यो भने आफ्नो स्वार्थले आफ्नो नाक राख्नलाई मैले चाहिँ एकदम ठुलो भूमिका छ भनेर भूमिका देखाउनको लागि चाहिँ जो अनसन बसेको छ उसलाई चाहिँ त्यो पर्दामा पार्नको लागि चाहिँ जबरजस्ती यी डाम्नाहरूले चाहिँ आन्दोलन तुवाएको हो। नभए भने त्यतिखेर पनि केही हुन्थ्यो होइन। दुई चारवटा पोइन्टहरू चाहिँ तिलक दाइले अडान लिएकै थिए हेर्नुहोस्। यो जतिवटा पोइन्टहरू चाहिँ आज तपाईँहरूको हातमा छ, सेवनले गर्ने कुराहरू चाहिँ तपाईँहरू गर्नुहोस्, अनि मात्रै आन्दोलन तुवाउँछु, अनि मात्रै म जुस खान्छु भनेर भनेकै हो बुढाले हेर्नुहोस्। त्यहाँ बसेको त्यहाँ सुनेको मान्छेले सुनेकै छ होइन। अनि यी उधारोमा गराउने भनेका चाहिँ यी रोहन कार्की, पाठक यिनीहरू हुन् हेर्नुहोस्। सिधा कुरा हामी आन्दोलनमा बसेर भोगेर देखेको कुरा हो हेर्नुहोस्।
त्यही भएर बुढाको गल्ती छैन, बुढा कमजोर छन्। हेर्नुहोस्, बुढा चाहिँ आफ्नो एउटा माग अडानमा बस्न सकेनन्, अरूले चिप्लाइदिँदा चिप्ले। त्यो हिसाबले चाहिँ अब बुढालाई अब गल्ती भन्ने कि बुढा चिप्ले भन्ने कि के भन्ने कि चाहिँ लिडरसिप गर्न सकेन भन्ने कि त्यो आफ्नो ठाउँमा छ। तर बुढाको नैतिकतामा चाहिँ ऊ छैन है, प्रश्न छैन है। यहाँ त अरू दामनाहरू हुन् क्या बिगार्ने चाहिँ। हेर्नुहोस्, अरू चाहिँ आफू केही पनि नगर्ने, टन्न घरमा खानासाना खाएर बजार टन्न बजार आउने, ट्याम ट्याममा गएर खाजा खाने, आन्दोलनमा आएका अझै दाजुहरूले खाजा खुवाइदिइहाल्थे, सिनियर दाजुहरूले, त्यहाँ गएर खाजा खाने, अनि त्यसपछि आएर अनि ढोकामा बसेर अनि म चाहिँ मेन मान्छे हो जस्तो गर्ने।
अनि खाजा खाने बेला एउटा दुइटा स्क्रिप्ट पनि दिन्थ्यो होला नि त।
त्यस्तो स्क्रिप्टको माहौल त हुँदैन थियो सर। अब भित्रभित्रै होला उनीहरूको, अब होला त्यस्तो नि हुन्थ्यो होला, तर नभए भने थिएन त्यस्तो।
स्क्रिप्टको खाजा।
के के को खाजा खाजा हेर्नुहोस्, खाजा त अब के को खाजा हो के थाहा भयो र। त्यही भएर यी बुढालाई चाहिँ फसाएका हुन्। बुढा त्यस्तो नराम्रो मान्छे पनि होइन, तर बुढाले एक्लै म एक्लै गर्छु भनेर लाग्ने, अनि निर्णय गर्ने बेला चाहिँ अरूको बेला चुप्लुक्क चिप्लिने गरेर चाहिँ बिग्रियो हो क्या। त्यही भएर यी सम्पूर्ण डाम्नाहरू जतिवटा पनि संस्था छ यो सेयर बजार सम्बन्धी, यिनीहरू सबलाई एउटा सबै त्यही सदस्यदेखि अध्यक्षसम्मलाई एउटा कोठामा थुनेर एउटा कोर टिम ननिक्लिकन बाहिर आयो भने धुत्नु पारेर गोदेर चाहिँ गरेर एउटा कोर टिम बनायो भने चाहिँ ठिक हुन्छ। होइन भने त यी सब डाम्नाहरू केही न केही आफ्नो स्वार्थको अब ठुलो बन्ने क्या, स्वार्थ पनि त्यस्तो बेनिफिट पनि केही लिएको जस्तो मलाई लाग्दैन होइन। तर म ठुलो हुन्छु, म चाहिँ लगानीकर्ताको यो हो, मेरो कारणले आन्दोलन सफल भयो, मेरो कारणले हाम्रो मागमा चाहिँ सम्बोधन भयो भन्ने देखाउनको लागि जुङ्गाको लडाइँ गर्छन् के
अब चाहिँ हाम्रो यो महासङ्घ बनाएर चाहिँ गौतम सरलाई चाहिँ अध्यक्ष बनाउनु पर्छ है जोरदार रूपमा। यत्तिको मान्छे चाहिन्छ है सेयर बजारमा।
है। त्यस्तो है यहाँ के अरे उनीहरूको त त्यस्तो लडाइँ छ, हाम्रो कहाँबाट चान्स आउँछ? हामी चाहिँदैन, उनीहरू मध्ये एकैजना मात्रै भएर बसेर एउटा मात्रै महासङ्घ बनेर।
होइन होइन होइन, उनीहरूभन्दा तपाईँको स्वार्थ एकदम जिरो न्यून छ ल, त्यति बुझ्दै ल। अलिअलि स्वार्थ त भइहाल्छ सेयर बजारमा बस्ने मान्छेको।
होइन होइन, त्यस्तो हामी हुनुपर्छ भन्ने जरुरी छैन। उनीहरू त्यत्रो वर्षदेखि उनीहरू प्रत्यक्ष रूपमा लागिरहेछन् होइन, ठिक छ बनुन् न, तर एउटा टिम बनाएर बने भयो भने हामी साथ त दिइहाल्छौँ नि। जसले आन्दोलन अस्ति दिपेन्द्र अग्रवाल दाइले भन्नुभएको थियो नि, जसले आन्दोलन गरे पनि मेरो समर्थन छ, म जान्छु म गर्छु भनेर बुढाले भने जस्तै हो कि हामी पनि सबै जसले गरे नि समर्थन छ, तर आन्दोलन सफल हुने जस्तो गरेर गयो भने भौतिक रूपमा पनि गइन्छ, होइन भने नैतिक समर्थन मात्रै हो।
यसो गरौँ न बरु, यो कम्पनी भएन गौतमजी, भएन, यसो गरौँ बरु। गौतमजी यसो गरौँ बरु, अब स्क्रिप्ट जत्तिकै सङ्गठन पनि त्यत्तिकै खोलौँ, त्यस पछाडि त्यसलाई पनि लिमिटेड हानिदिउँ, त्यसैले बुढ हान्ने,
हो ल, एक एकवटा आन्दोलन समूहको एक एकवटा स्क्रिप्ट गरौँ, बरु आनन्द हुन्छ, पालै पिलो बढ्छ, लगानी गर्ने मान्छेलाई पनि सजिलो।
त्यसैले बुढ हान्ने मजा चाहिँ पर्ला पर्ला।
जसले नेतृत्व गरेको छ त्यही स्क्रिप्टमा लगानी गरो, आन्दोलनको जसले नेतृत्व गरेको छ त्यही स्क्रिप्टमा लगानी गर्यो, सबैले पैसा नि कमाउन पाउँछन्। हो, यो तरिका चाहिँ ठिक लाग्यो है श्री सर।
अनि उडा आफ्नो आफ्नो सङ्गठन होइन,
म पनि अब अनि फेरि यस्तो भयो भने के गर्ने सर? अब श्री सर एउटा चाहिँ समस्या पर्ने भयो है यस्तो अवस्थामा चाहिँ।
के गर्छ
अस्तिसम्म चाहिँ मसँग साइन धेरै थियो, अब जिबिबिएल धेरै भयो, अब मैले चाहिँ साइनको नेतृत्व छोडेर जिबिबिएलको नेतृत्व लाग्न पाइने कि नपाइने?
नपाइने नपाइने कहाँ त्यस्तो हुन्छ यार।
एउटामै लागिरहनु पर्ने कन्टिन्यू।
एक सिजन त बस्नु पर्ने, एक सिजन त बस्नुपर्ने, ट्रेडै भएर भएन क्या, इन्भेस्टर बन्नु पर्यो, एक सिजन बस्नु पर्यो, एउटा बुल बस्नु पर्यो, त्यस पछाडि चेन्ज गर्नु मन लाग्यो भने गर्नु होइन।
यस्तो अवस्थामा चाहिँ अलिकति गाह्रो पर्ने रहेछ।
उहाँले ल्याए त लगभग 1.5 वर्ष 2 वर्ष भइसक्यो त।
सिजन कम्प्लिट भएको छैन नि त।
ल प्रकाश दाइले गर्ने रे आन्दोलनको यसपालि ऊ अन्न अन्न मात्रै त्याग्ने रे, झोल पदार्थ नत्याग्ने रे। राति राति अलिकति त खान्छु खान्छु भन्नुभएको छ।
हाम्रा उलगुरु कता गएछन्? अँ गर्दै आउँथे।
ए विल गुरु पसल खोलेर जल चढाउँदैछन्। छोडेन छोडेन गर्दै बुढाले चिप्लाएछन्। कति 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 पर्सेन्ट खाएछन्, धेरै लस पनि छैन, एउटै लगभग एउटै प्राइसमा बसिरहेको थियो। छैन, एज it इजमै गएछन् बुढा। यो 96तिर लिएको होइन बुढाले, 96तिर हो, अलिकति गएछ।
عليكم يا ولد كلكم تبون نيتكم واحد واحد.
كلكم على.
रमाइलो गर्छ त।
हाँस्न पनि माथि आउनुपर्ने गाडी। गौतम सरले बुझ्नु होला अलिअलि अरबी अरबी थियो।
बुझे के भने बुझेन।
ल भन्नुहोस्, के भन्छ? मलाई
साउथ इन्डियन फिल्म के हो?
त्यो फिल्मको नाम चाहिँ ठ्याक्कै
कपाल चाहिँ टक्ला हुन्छ होइन, त्यो हिरो भने हो बेस सर।
अनि त्यो एउटा फिल्म थियो नि एउटा त्यो पुरा।
नाइन्टिजतिर भएको भए चाहिँ डाकु भिलेनै बन्न रमाइलो हुन्थ्यो हेर्नुहोस् है।
आउनुहोस्। धर्का मुजीले भन्नुहुन्छ, फेरि रजनीकान्तको कुरा गर्नुभएको हो।
भिलेनको उपाधि पाउँदा साह्रै खुसी लाग्थ्यो। अब आजकल हिरो भने नि खासै त्यस्तो खुसी लाग्दो रहेछ हेर्नुहोस्। श्री सर,
हजुर,
नाइन्टिजतिर त हिरो भन्नुभन्दा पनि भिलेन बन्न पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो है।
किन
प्रेम चोपडा
हेर न, हेर न मान्छे।
यिनीहरूको पालाको फिल्ममा के।
अमरिस पुरी होइन?
गौतम दाई, गुड मर्निङ।
ल अजेश ब्रो, अजेश ब्रो होइन?
हेलो गौतम दाई।
मर्निङ हजुर, मर्निङ मर्निङ।
दाई, तपाईँले फ्लोर सिट एनालिसिस गर्नुहुन्छ दाई? अँ।
मैले गर्दिनँ। हाम्रो एकजना कुनै चाहे केहीको गर्नु पर्यो भने एकजना भाइ हुनुहुन्छ, उहाँलाई भन्छु, उहाँले गर्नुहुन्छ। मैले ब्रोकर अलिकति हल्का फुल्का एक महिना एक हप्ताको चाहिँ ब्रोकर ऊ मात्रै हेर्छु, त्यो पनि एप्सबाट हेर्छु। मैले आफैले एक्सेल सिटबाट गर्दिनँ, गलत हुन्छ धेरै एप्सको।
ए, मैले चाहिँ त्यो पिपिएल को बारेमा भन्न लागेँ। त्यो पिपिएल चाहिँ 62 नम्बरले भक्कु एकुमुलेट गरेर राखेको रहेछ। के छ त्यसको गेम?
ल म भाइलाई एकचोटि सोधिदिन्छु, उहाँ अनलाइन आएपछि यसो हेरेर रिपोर्ट पठाइदिनु भयो भने तपाईँलाई सेयर गरौँला। अहिले दिउँसो मलाई फेरि सोध्नु है त, पिपिएल भन्नुभयो नि त।
ओके दाई, ओके। आज नन लाइफमा त खत्रै मुभ आउने कुरा छ।
सुनसान भयो त। अनि के छ ओम प्रकाश दाई, तपाईँको हालखबर? ओम प्रकाश दाई नि बोल्न छाड्नु भयो यार। तर ओम प्रकाश दाई हराएपछि चाहिँ मार्केट बढेको छ है। ओम प्रकाश दाई के हो, खोइ बोल्नु भयो नि त, यहाँ बिजी हो। तपाईँमा एउटा आरोप लागेको छ, के हो यो आरोपको? एकदम तपाईँले चाहिँ आरोपको बारेमा चाहिँ भन्नु पर्यो। हेर्नुहोस्, ओम प्रकाश दाई चाहिँ सक्रिय रूपमा चाहिँ माथि आएर बोल्न थालेपछि बजार बिस्तारै घट्छ, अनि ओम प्रकाश दाईले बोल्न छाडिसकेपछि चाहिँ बिस्तारै मार्केट बढ्छ भन्ने आएको छ। अब आजकल बोल्न छाड्नु भएको छ, के हो यो मार्केट बढ्ने सङ्केत हो? ल भन्नुहोस् ओम प्रकाश दाई, के हो?
बढ्न त योपालि सबैले हेपेको सेक्टर बढ्छ अरे नि त दाइ।
खै बढ्नु पर्ने हो, खै मैले पनि त्यो बढेपछि त बुलाइ नि, त्यो चाहिँ त केही गर्नै पर्दैन। 10देखि 15% बढेर चाहिँ एउटा लाइनमा बस्थ्यो भने त सिद्धि गयो नि, बुलाइ गयो नि कुटुङ।
त्यही भएर अहिले ब्याङ्किङ सेक्टरको नाम नै ब्याङ्किन हो अरे क्या दाइ, ब्याङ्किङ होइन bank.
Hello hello, good morning, good morning. गौतमजीले मलाई बोलाउँदै हुन्थ्यो, म अलि यहाँ काम गर्दै थिएँ, बाहिर निस्किने तयारी हुँदैछ मेरो।
यहाँ तपाईँमाथि कति आरोप लागिसक्यो यार, तपाईँ चाहिँ खालि बोल्दै नबोल्ने।
गौतमजी होइन, म यहाँ काम गर्दै भएर हो, तपाईँले बोलाएको सुनिरहेको थिएँ। हजुर भन्नु त, के आरोप लाग्यो म माथि?
ल अनि
म जस्तो बिचरा बबुरो माथि के आरोप लाग्यो?
यहाँ चाहिँ के आरोप लाग्यो भने चाहिँ ओम प्रकाश दाई चाहिँ माथि आएर बोल्ने अनि त्यसपछि रमाइलो गर्न थालेपछि चाहिँ मार्केट बिस्तारै घट्छ, अनि ओम प्रकाश दाई चाहिँ अब बोल्न छाड्ने अनि हराउने सिचुएसन आएपछि चाहिँ मार्केट फेरि बढ्न थाल्छ भनेर भन्ने छन्। के हो कुरो, के हो ल भन्नुहोस्। Will sir र राम ओम प्रकाश दाईको एउटै नेचरका मान्छे हुन् त भन्ने प्रश्न आयो यहाँ, के हो ल भन्नुहोस्।
त्यस्तो होइन, म त कहिले क्लब हाउसबाट कहिले हराएको छु भन्नु त?
बोल्न हराउने दाई, बोल्न हराउने, बोल्न चाहिँ हराउने
बिचमा म होइन, बोल्न त यो नभ्याएर हो नि त, कहिले काहीँ के के कामहरू गरिराखेको हुन्छ, अनि कहिले काहीँ बोल्न नमिल्ने स्थिति हुन्छ।
भनेपछि नभ्याएरै हो नि।
नभ्याएर हो त्यस्तो मेरो त्यो इन्डिकेटर
तर भ्याएर पनि दाई नबोल्न थालेपछि चाहिँ मैले भ्याएको छु तर पनि बोल्दिनँ भन्नुहोस्, त्यतिखेर चाहिँ एभरेजिङ गर्नुपर्छ है हामीले।
मेरो त्यो।
हेर्नुहोस्
किन त्यस्तो? म त एभरेजिङ गरिरहेको छु त धमाधम।
अब हेर्नुहोस् कि नयाँ स्टक किन्ने आँट छैन, पुरानो एभरेजिङ गर्नुपर्ने अवस्थामा आइसक्यो, सबै लसमा गइसक्यो।
गौतमजी, तपाईँको ब्याङ्किङमा मेरो मोटामोटी 35-37% लस छ, हेर्नु, क्लियर कुरा होइन। म ब्याङ्किङ प्रिफर गर्ने मान्छे, ब्याङ्किङमा मेरो 35-37 मोटामोटी त्यस्तै है, ठ्याक्कै चाहिँ मलाई आएन अङ्क, त्यति पर्सेन्ट लस छ। भनेपछि मैले अस्ति ग्लोबल आइएमई 170 किने हेर्नु, अब त्यो लोमा भेटाएर अब कसैलाई त्यो राम्रो लाग्छ, किन्न मन लाग्छ भने त्यो आएको हुन्छ, त्यतिखेर ट्याक्क लिनु पर्यो। अब होइन, ब्याङ्किङ अझ तल जानु पनि सक्छ भन्ने त्यस्तो डाउट लाग्छ भने फेरि किन्नु भएन त्यस्तोले चाहिँ, त्यस्तो मान्छेले चाहिँ त्यो हो। अब मलाई चाहिँ के लाग्छ, तल गए पनि यतिको थाम्न सक्छु भन्ने हिसाबले मैले चाहिँ